Everyone, welcome back to my channel again. It's Bindu Rai here and it's Evelyn Rai here. Say hi. Say hi. Yeah. And Ayush is here and Edu is also here. And oh, yeah, and हाम्रो Ellen is also here. Hello, all the फुच्चेपाटीज are here. And आजको भ्लग फेरि पनि धेरै धेरै स्पेसल छ। किन भन्दाखेरि चाहिँ आज हाम्रो घरमा केही छ। फर that के छ भनेर हेर्नुको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस्, होइन? अन्त हाई भनिदेऊ न। हाई, लु, हाई।
हग
हग गरिदेऊ न दादालाई, हग गरिदेऊ। हग गर्नु दादालाई। Okay guys, keep watching my video. And guys, आज चाहिँ के हो भन्दाखेरि आज चाहिँ एलेनको बर्थडे हो। लो, आज चाहिँ एलेनको बर्थडे हो अनि हाम्रो घरमा चाहिँ मास राखेको छ, होइन? तपाईँहरू सबैजनालाई थाहा छ हामी क्रिस्चियन हो भनेर। सो मिसा छ हाम्रो and as usual family dinner. Happy birthday अलिकति लेखेको छ। अनि अब यहाँ मिसाको लागि अल्टरहरू बनाएको। Main thing is here, chicken, Korean chicken बनाउँछु म। अनि अब अहिले माछा मासु बन्द छ नि त। सो यहाँ चाहिँ अहिले माछा पकाउँदैछ। यो चाहिँ हामीले आफ्नो दाजुको, हाम्रो गाउँको दाजुकोमा चाहिँ पोल्ट्रीको फार्म छ नि त, अब त्यो फार्मबाट चाहिँ लिएको। बजारमा अहिले सबै मासु बन्द भएको कारणले गर्दाखेरि माछा अनि कोरियन चिकन।
पुत्र अनि पवित्र आत्माको नाउँमा। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्गत सधैँ तपाईँहरूसँग रहोस्।
तपाईँको आत्मासँग पनि।
ख्रीष्टमा मेरा प्यारा परिवारका सदस्यहरू, वरिपरिबाट भेला भएका, विशेष गरी हाम्रो सर, दिदी अनि सम्पूर्ण परिवारको सदस्यहरू, आज विशेष गरी हामी यहाँनिर उपस्थित छौँ परमेश्वरको महिमा गाउनलाई। कारण परमेश्वर केही पवित्र योजना अनुसारमा यो सबै घटनाहरू घटिरहन्छ हाम्रो जीवनमा। अनि यो सबैभन्दा ठुलो घटना अथवा सबैभन्दा ठुलो महत्त्वपूर्ण घटना चाहिँ एउटा परिवारमा एउटा सन्तानको उत्पन्न हुनु भनेको यो एउटा एकदमै आशिषित परमेश्वरबाट हामीले पाएको वरदान हो। र यी परिवारले विशेष गरी हाम्रो इनोस दाजु अनि भाउजू, उहाँहरूको दाम्पत्य जीवनको, उहाँहरूको प्रेमको चिन्ह स्वरूप परमेश्वरले उहाँहरूलाई बहुमूल्य उपहार एउटा छोराको रूपमा उहाँहरूलाई दिनुभएको। आज वही छोराले, एलेनले आज उहाँको जन्मदिवस मनाइरहेको छ। अनि यो जन्मदिवस मनाउँदाखेरि परमेश्वरप्रति परिवार, एलेन साथसाथै तपाईँ हामीहरूले पनि धन्यवादी हुन एकदमै अनिवार्य छ।
तपाईँलाई धन्यवाद चढाउँदछु। विशेष आजको यस सुन्दर दिन सँगसँगै तपाईँले हामी हाम्रा परिवारका सम्पूर्ण सदस्यहरू यतिजनालाई तपाईँको देह अनि रक्त ग्रहण गर्ने योग्यको हामीलाई बनाउनु भयो प्रभु। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि विशेष धन्यवाद चढाउँदछु आज विशेष जुन उद्देश्य लिएर हामी यहाँ भेला भयौँ, विशेष हाम्रो एलेनको जन्मोत्सवलाई मनाउनको निम्ति अनि उहाँको विशेष आजसम्म जन्मिएकोदेखि आजसम्म उहाँले 13 वर्ष पुरा गरेर फेरि 14 वर्षमा उहाँ लाग्दैछन्। आजसम्म तपाईँले नै तपाईँको छत्रछायामा उसलाई हुर्कनमा, बढ्नमा, पढ्नमा तपाईँले पुरा पुरा सहायता पुर्याउँदै ल्याइरहनु भएको छ प्रभु। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछु।
Happy birthday, sha la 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 la. Happy birthday, sha la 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 la, happy birthday, sha la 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 la. We wish you a happy birthday. We wish you a happy birthday. May God bless you, sha la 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 la. May God bless you, sha la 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 la. May God bless you, sha la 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 la. We wish you a happy birthday.
We wish you a happy birthday.
स्कुलमा लगाइदिन्छु ल, खदा ल, आएको बेलामा। अब बुझिहालिस् होला नि खदा भनेको।
Happy birthday.
त्यसरी म पनि एउटा हात
ए बिर्सेछु म त।
पक्र न हौ।
एकपट्टि हेर्नु चाहिँ एकपट्टि भन्छ पक्रिन्छु नि।
मैले खदा ल्याइदिएको
Hello, happy birthday.
चलो चलो, हामी घर
नानीलाई पनि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे.
अब हामी जाँदा ल।
Happy birthday, happy birthday. खोइ आयुष, अब तिमीलाई त ठुल्ठुलो आयुषलाई चाहिँ खुवाउँछु।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। हे सर्वशक्तिमान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी हाम्रा आमाहरूको निम्ति, छोरीहरूको निम्ति, जुन छोरीहरू, जुन आमाहरूलाई तपाईँले सृष्टि गर्नुभयो अनि परिवारको एउटा सदस्य बनाउनुभयो, समाजमा अरूलाई पनि सहायता गर्ने उहाँहरूलाई हात दिनुभएको छ, आफ्नो परिवारलाई अघि बढाउन उहाँहरूलाई हात अनि बुद्धि ज्ञान दिनुभएको छ। उहाँहरूलाई सदैव सुस्वास्थ्य प्रदान गर्नुहोस् हे प्रभु परमेश्वर। तपाईँको आमा माता मरियाको मध्यस्थमा उहाँहरूलाई आज हामीहरू समर्पण गर्न चाहन्छौँ। माता मरियाको जुन गुणहरू छन्, सरलता, नम्रता, हार्डसिप अनि मनोबल बेसी भएको, प्रार्थनामा, विश्वासमा, उनीहरू सबैले यो गुणहरू पाएर आफ्नो परिवारलाई एउटा आमाको रूपमा अघि बढाउने उहाँहरूलाई आशिष अनि अनुग्रह दिनुहोस्। परिवारलाई मात्र होइन, समाजलाई पनि अघि बढाउने आशिष अनि कृपा दिनुहोस्। सदैव उहाँहरूको हृदय अनि उहाँहरूको कार्यहरूबाट ममता र प्रेम अनि एकता मात्र झल्किन सकोस् भन्ने हामी बिन्ती प्रार्थना राख्दछौँ। अनि विशेष गरी यसरी वुमेन्स डे मनाउँदाखेरि विशेष गरी छोरीहरूलाई पनि हे प्रभु परमेश्वर तपाईँको आशिष अनि अनुग्रहले भरिदिनुहोस्। उहाँहरू सबैलाई पवित्रतामै आफ्नो विश्वासमा बढाउँदै लानुहोस् भन्ने हामी यो बिन्ती प्रार्थना राख्दछौँ येशू ख्रीष्टका प्रभुको नाममा।
आमेन।
प्रभु तपाईँहरूसँग होस्।
तपाईँको आत्मासँग पनि।
सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू अनि विशेष गरी आमाहरू र छोरीहरूमाथि आशिष वर्षाइदिउन्। लु योभन्दा ठुलो गिफ्ट त अब
लु आमा, के छ के छ है? ल आमाहरू, सबै आमाहरू हात आगे बढाऊ।
खै त, अरे कता गयो हाम्रो पनि मोबाइल सस्तो भयो भने क्यामेरा दामी छ।
ल नाना, ह्याप्पी बर्थडे पो हुनु। Happy women's day.
Happy Women's Day to you all. Happy Women's Day to you all.
Happy women's day.
Happy Women's Day, lo. नारी दिवस की जय। जय नारी दिवस।
अब वुमन भएर।